नमस्ते, welcome back to my channel. आज चाहिँ मैले 40 स्टेप फेसियल लिएर घरमै क्वारेन्टाइन छ, कोरोना कोभिड-19ले हामीलाई सताइरहेको बेलामा हजुरहरूले घरमा बसेर पनि एकदम सजिलो तरिकाले गर्न सक्नुहुन्छ। 40 स्टेप छ, त्यसमा पनि let's see guys.
त्यो ब्याग हाल्नु भने त नयाँ, ब्याग हाल्यो भने त नयाँ। अब किन नबोल्नु? पहिला तपाईँले भएको फेसलाई चाहिँ क्लिन्जिङ गर्नुभन्दा अगाडि पनि तपाईँले फर्स्ट चाहिँ यो पफले पुछिदिने है। पनि सेम त्यो क्रिम लगाएको छ, 6 टाइम लगाउने, 1 2 3 4 अनि 5 अनि 6 है।
यतिखेर मेरो निधार सानो भएको थियो म्यामले त्यही गरेर। यो गर्ने है म
क्लिन्जिङ गर्दा तपाईँहरूले आयो भने त्यो मसाजको स्टेप चाहिँ तपाईँले क्लिन्जिङकै बेला गर्न सक्नुहुन्छ है प्रोसेस।
यो क्लिन्जिङ त हामीले यत्तिकै पनि गर्न सक्छौँ होइन?
त्यही राखिदिनु। यसरी गर्न मिल्छ, त्यसरी पनि गर्न मिल्छ। यो राम्रो छ फ्रुटको, त्यो खनाएर ल्याइदिनु भएको छ, त्यो बट्टा हेर्नु पऱ्यो नि, ल्याइदिनु म्याम ठुल्ठुलो बट्टा। हामीले चाहिँ सानो सानो बट्टामा हालेर चाहिँ के को भन्ने हुन्छ नि तपाईँहरूलाई।
हेरौँ।
हिजो कसले सोधिरहेको थियो, फ्रुटको हो कि?
मैले के यस्तो यस्तो गरेर डाउट लाग्यो।
हेभी मेकअप गरेको बेला पनि क्लिन्जिङ गरेर होइन, यत्तिकै मालेर अनि मुख धोएर अनि टोनर लाउँदा नि हुन्छ होइन?
राम्रो हुन्छ होइन। ऊ त मेनिक्योरलाई नि मैले त क्लिन जान्न भए त्यही छ नि त।
म त त्यसरी टोनर लाएर सुक्ने गर्छु।
ल हेर्नु है, हामीले सेम क्लिन्जिङ गर्ने यो भयो के अरे, फिङ्गरिङ पछि पामिङ है, निडिङ सबै त्यही गर्ने हो कि। यसमा पनि तपाईँको हात बस्छ नि त, तपाईँहरूले त्यसरी गर्नु। यो यहाँबाट सुरु हुन्छ, यस्तो यस्तो घुमायो अनि यहाँबाट यसरी।
एउटा बसे त हामीले गर्दै म्यामको हेर्दै गर्नु बिर्सिन्छ नि।
अनि यो सकिन्छ नि गर्नु न, अनि केही नै हुँदैन। ए बिर्सिन्छ एकजनाको गर्नुभएको
म गर्छु।
ल भिडियो गर्नु।
तपाईँ भिडियो क्लिन्जिङ गरेपछि स्क्रब यसमा त पखालिरहनुपर्छ, हिजोकोमा चाहिँ एकचोटि मात्र पखाल्थ्यो होइन।
यो पनि हाल्नु, यो पनि हालिदिनु ल। स्क्रब पनि।
ल 12 बजीसम्म सबजना आउने है, 12 बजेपछि छुट्टी गरिदिनु ल 10 दिन।
स्ट्रेट गरिदिनु
तपाईँलाई परिहाल्यो, सब्जेक्ट लानु परेन। 10 दिन जति आउने त हो नि, 3 दिन त्यो, 3 दिन 2 दिन स्टेप सबैमा आउने हो तपाईँले तिनीहरूलाई।
ट्रेनर हुनुहुन्छ उहाँहरू। हाम्रो म्यामले म्याम यहाँ हुनुहुन्छ।
अब 10 दिन छुट्टी, त्यसपछि अरे होइन, त्यस्तो गर्नु थालेपछि त सरले त नोटिस त आएको रहेछ नि त, भन्न नभ्याएको।
ओहो छोरो, गीत त साह्रै घन्कायो त।
सानो गर 45मा भ्याइदिन्छु, आधा घन्टामा भ्याइदिन्छु कि मसाज सुद्धा है। यो पफ फर्काएर पुस्नु त जहिले पनि पहिला फेसमा पुस्ने अनि बल्ल नेकमा पुस्ने है।
क्या अहिले हेर्ने बेला ब्राइटनेस बढाएको हेर्नु।
ल क्लिन्जिङ भयो है हाम्रो, हेर्नुहोस्। अब क्लिन्जिङ पछि स्क्रब, दोस्रो स्टेप आयो हाम्रो स्क्रब है।
पहिला क्लिन्जिङ भयो अनि त्यसपछि स्क्रब भयो अनि मसाज
स्क्रब चाहिँ कहाँ गर्ने? यो आँखाको वरिपरि कहिले पनि हेर्नुहोस्, यो आँखाको वरिपरि मासुमा नगर्नु, झन् डार्क सर्कल हुन्छ।
प्याक।
गर्दा अब सट्टै लाग्न भएन कि आँखा वरिपरि चाहिँ। यो जहिले सर्कुलर मोसनमा हुन्छ है, मासतिर है। स्क्रब भने चाहिँ स्किनको डेड स्किन सेलहरू यो नाकको वरिपरि हुन्छ क्या यहाँ। अनि स्क्रब पछि स्टिम लिने हो, चाहिने सोचेर क्या अब क्लाइन्टले लिन चाहन्छ भने चाहिँ स्क्रब चाहिँ त्यो बेलामा गर्ने हो।
आफ्नो स्टाइलले गर्न मिल्दैन यो।
होइन, यो त यसरी नै गर्नुपर्छ, सर्कुलरै हुन्छ म्याम।
सर्कुलर त सर्कुलर कि मतलब हात के आफ्नो तरिकाले चल्छ नि पछि। खै हेरौँ अहिले कसरी चल्छ।
फ्रुटको छ क्या, फ्रुटको भए चाहिँ जुन स्किनलाई सुट भयो नि, ओइली, नर्मल, ड्राई होइन।
क्लिन्जिङ गरेर स्क्रब गर्दैछ। ए
उसको त गोल्ड फेसियल गरे जस्तै भएको कि, हेर्नु न साइनिङ आएर चाहिँ अब मार्क्समा गोल्ड उसकोमा
उसको राम्रै भएको छ क्या।
यो त
त मजाले छिट्टै बन्छ पनि, अनि टाइम पनि लस भएन।
हो त्यो
राम्रै देखेछ।
बन दुनोट हालेर बनाउँछ नि त, दुनोट भन्ने के, दुनोट हालेर
गरेको हो हिजो हाइड्रो फेसियल।
डोनट त्यो मोटोवाला रबर हालेर बनाउँछ नि।
कहाँ दुलो हाल्ने?
कपालमा लाउने डोनट हाल।
हो त्यही हालेर।
त्यो भित्रभित्रको
ल स्क्रब भयो। अब स्क्रब पछि कम्प्युटर निकाल्नु म्याम, यहाँ हुन्छ है कि हुनेहरूको आउँछ, उहाँको छैन। अनि पुस्ने, पुस्ने नाकमा पनि यसो गर्ने, हेर्नुहोस् है।
यो थिचेर तान्नु।
हुनेहरूको त बाफ्ने तातो भएको हुन्छ नि, यस्तो थिचेपछि पचक्क पचक्क निक्लिन्छ के, त्यसलाई ब्ल्याक हेड्स भन्छ, व्हाइट हेड्स। कसैको यस्तोमा नि हुन्छ है, यस्तोमा निक्लिन्छ, यस्तोमा सफा गरिदिनु सक्नुहुन्छ।
मेरो त यस्तोमा छ।
यसरी गर्ने तरिका आयो, थाहा पायो। यस्तो हेर्नुहोस् है, यसो गर्ने अनि पुस्ने, यसो गर्ने अनि पुस्ने, यसो गर्ने पुस्ने।
थाहा पायो।
कसैलाई यति गर्दा रातो भयो भने चाहिँ कोल्ड कम्प्रेस भनेको यो पफ भिजाएर चाहिँ तपाईँहरूले ड्याब गरिदिनु सक्नु। कसैको त रातो हुन्छ नि, नाक पनि यसो समात्नुहोस् न, यसरी निकाल्नुहोस् कि यसरी। हुनेहरूको निक्लिन्छ, उहाँको छैन है, मैले इक्जाम्पल देखाइदिएको छु। हुनेको यसरी आउँछ मजाले, यसरी लचच्च लचच्च आउँछ। अनि यता साइडमा पनि यसो गरेर है, यसो गर्ने, अनि यता साइडमा पनि हेर्नुहोस् त, यसरी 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 तान्न सक्नुहुन्छ है। बुझ्नुभयो यो कम्प्युटरको काम। अब कसैको पिम्पलै ठुल्ठुलो छ भने चाहिँ, पिम्पल छ भने चाहिँ पट्ट फोडेर, जस्तै यहाँ पिम्पल छ भने यसले यस्तो फोडेर, ठुलो पिम्पल छ भने यसरी थिच्ने, यसरी लचच्च आउँछ क्या पिम्पलभित्र, दाग बस्दैन। यसलाई के भन्छ? कम्प्युटर भन्छ।
कम्बोडियन।
ल कन्फ्युजन छैन। यो कति बेला युज गर्ने? स्क्रब गरिसकेपछि बाफ लिने अनि गर्ने।
यो स्क्रब गरिसकेपछि बाफ लिएपछि
छैन, यति सानोलाई त नगरौँ है। 4 5 अनि 6।
मम्मीले यस्तो गर्नु भयो नि, पढ्न चाहिँ नगर्नु।
ल हेर्नु, पहिला हामी के थियो, 6 टाइममा गरेपछि फिङ्गरिङ।
त्यो कान्छो छोरो कि ठुलो छोरो?
जेठो छोरो
हेर्नु फिङ्गरिङ है, मजाले फिङ्गरिङ गर्नुहोस्।
मामु त मामा घर गएछु। खै मामु?
मम्मीले गरेको होला क्या त्यो थ्रेडिङको, त्यही गर्दै बस्छ।
ल हेर्नुहोस् है, मैले स्टेप बाई हेर्नुहोस्, यता हेर्नुहोस्, मसाज स्टेप एकदम कसलाई गाह्रो भयो भने नि गाह्रो हुँदैन, 40 वटासम्म एकदम सजिलो गरेर सिकाइन्छु है। यो फिङ्गरिङ भयो, औँला चलाएको छ नि त फिङ्गरिङ, हो म्याम त्यही राख्नु। फिङ्गरिङ पछि पामिङ, हिट इन्क्रिज गर्ने है, मजाले फटाफट चलाउने, हात खाली हुँदैन।
पामीपछि के थियो अर्को स्टेप याद छ? निडिङ। ल भन्नु न, पढेर आउनु भयो होला नि, हिजो एक दिनको टाइम त दिएको छ नि।
सारे मात्रै हो, पढ्नै भ्याएको।
ए हेर्नु सजिलो गरेर सिकाइन्छु, कसले गाह्रो हुन्छ भनेको थियो कि गाह्रो
निडिङ।
कटिङ, टाइपिङ, के के जाति हो पिन्चिङ, त्यसपछि
हुँदैन। पिन्चिङ। तपाईँलाई सम्झिरहेको थिएँ म, आउनुभयो कि भएन? उहाँलाई देख्नु तपाईँको याद आउँछ कि दुईजना सँगै बस्नुहुन्छ नि त। थोरै यो सोस्यो यो क्रिम भनेर थोरै रोज वाटर लिएर अथवा पानी लिएर फेरि अझ मसाज गर्दा अलिकति चिप्लो बनाउनलाई है। रोज वाटर कहाँ छ म्याम? हाम्रो यहीँ छ। स्किन हेरेर हुन्छ, ओइली स्किनलाई त पानी नै मिसाउनु पर्छ फेरि, किन चिल्लो भएर आउँछ होइन तेलहरूले।
यस्तो रातो भयो म्याम है।
अनि यहाँ त अलिक थिच्दाखेरि
हेलो।
स्क्रब गरे भएर अलिक रातो हुन्छ स्क्रब। ल हेर्नुहोस् है,
एलर्जी भयो क्या हो?
त्यहाँ घाँटीमा पो एलर्जी भयो क्या।
हामी क्लासमा हौ।
त्यस्तो लगायो क्या, केले भयो जस्तो लाग्यो। ल हेर्नुहोस् है, अब हाम्रो त्यसपछि निडिङ पछि पहिला हाम्रो फिङ्गरिङ, पामिङ, निडिङ, अब पिन्चिङ है।
Kneading, pinching,
यो पिन्चिङ गर्दा यो तिनवटा औँलाले गर्नुहोस् कि सजिलो हुन्छ। 15 मिनटमा जतिमा भ्यायो हुन्छ है मसाज स्टेप। अनि त्यसपछि टाइपिङ। त्यसपछि हाम्रो के थियो, सर्चिङ the ज लाइन, यसरी यो काट्ने सर्चिङ, यहाँ डबल चिन हुन्छ नि त तिनीहरूको।
कस्तो हुन्छ छोरी कहाँ?
मैले त्यहाँ कतिवटा बुझेको थिएन क्वेसन।
ल हेर्नुहोस् है, सर्चिङ the ज लाइन अनि पिन्चिङ the ज लाइन। पिन्चिङ गर्दा तिनचोटि गर्ने, लास्ट चाहिँ कान पछाडि पनि यसो थिच्नु भनेको छु है मैले, यसरी यसरी थिच्ने थिच्ने। त्यसपछि अब यहाँ यो च्यापुमा clockwise, anti clockwise press, clockwise press, anti clockwise press, confuse छ, clockwise press, anti clockwise press. अनि अब यो सर्चिङ the lips, लिपलाई खोज्ने कि सर्चिङ। अब ओठमा पनि रब गरिदिन सक्नुहुन्छ है,
के हो त्यो सानो बहिनी हेर्नु त, ऊ दिदीको छोरी।
सर्चिङ the lips. अनि यहाँ लिपको वरिपरि SN8, अनि press the pressure point, both side press the pressure point. अब यो लाफ्टर लाइन छ भने गर्ने, नभए नगर्ने, छ भने चाहिँ 1 2 3 4 1 2 3 4 तान्दै यस्तो तान्ने क्या है। छ भने यहाँ धर्सा छ भने चाहिँ है, एकर्डिङ टु क्लाइन्ट एज भनेको छ नि त, तपाईँहरूले गर्दा पनि क्लाइन्टको एज अनुसार गर्नु भनेको छ नि त, त्यही भएर 1 2 3 4 1 2 3 4 गरेर यो साट्टा तान्नुहोस्। अब त्यसपछि आयो हाम्रो गालाको पालो है, लिप सक्यो नि त। अब यो फेरि तपाईँहरूले 1 2 3 4 1 2 3 4 अनि 4 3 2 1 है, 1 2 3 4 4 3 2 1 आउँदैन भने यसो तान्दा पनि हुन्छ, लिफ्टिङकै माथि तान्ने। 3 2 1 हुन्छ, 1 2 3 4 4 3 2 1 है, ठ्याक्क त्यसरी हुन्छ क्या। 1 2 3 4 4 3 2 1 1 2 3 4 4 3 2 1। अब तपाईँले त्यो सकिसकेपछि तपाईँले भी स्ट्रोक गर्ने, यसरी तानेर यो चाहिँ तान्ने भयो, दुइटा औँलाले यसरी तान्ने, तपाईँको इच्छा है कुन सजिलो हुन्छ। यो चाहिँ रङ रिङ्कल भएको छालाहरू तपाईँ सोरिन्छ कि तपाईँको। भनेपछि SN8, अनि यहाँ ल टेम्पल एरियामा थिच्ने, SN8 temple एरियामा थिच्ने, SN8 temple एरियामा थिच्ने। ल अब तपाईँ ठ्याक्क थिचिरहनु पर्ने प्रेसर पोइन्ट मैले के भन्थेँ, सेन्टर अफ the यो भन्नुहोस् त, hair centre of the eyebrow, hair line, temple area, अनि centre of the year, अनि डाउन अफ the year.
eyebrow, hairline, temple area,
त्यो छोडिदिनु भयो है म्याम मेसेज। नोजको पालो है, टिप अफ the nose हेर्नुहोस् है, ब्रिज अफ the nose, यसरी ब्रिज अफ the nose, अनि यो नोजको बोथ साइडमा clockwise, anti clockwise press, clockwise, anti clockwise press है। अनि यहाँ SN8 SN8 SN8, अनि यहाँ क्लाइन्टको यहाँ समातेर 1 2 3 4, कन्फ्युज छ, 1 2 3 4। ल अनि फेरि एकचोटि तपाईँ फेरि प्रेसर पोइन्ट जाने, centre of the eyebrow, hair line, temple area, centre of the ear अनि down of the year.
hairline, temple area, down
खाली नबस्ने है। अब हाम्रो आँखामा आइपुग्यो, आँखामा हेर्नुहोस्, त्यो गरिदिनु म्याम अनको छ, लाने रोकिने है, यहाँबाट यहाँसम्म लाने रोकिने, सेमी सर्कल गर्ने है, आइजको वरिपरि सेमी सर्कल। अनि यो रिङ्कल हाम्रो तलतिर खसेको हुन्छ नि, यसलाई यो रिङ फिङ्गरले भनेको चाहिँ भित्रतिर तान्ने, 1 2 3 1 2 3 भित्रतिर तान्नुहोस्। अनि criss cross on the eye area. Rose water अलिकति दिन फेरि सुकिसक्यो हात। अनि त्यसपछि अब हाम्रो लिफ्टिङ the eyebrow, अनि यहाँनिर पनि तान्ने है, तान्दाखेरि यसरी यहाँनिर रिङ्कल हुन्छ नि त हाम्रो बसेको। अनि कर्लिङ the eyebrow भनेको आइब्रोमा यो यहाँनिर पनि लाइन हुन्छ नि त, फाइन लाइन्स, त्यसलाई तान्ने। Rotating the eyebrows, clockwise, anti clockwise अनि प्रेस, क्लकवाइज, एन्टी क्लकवाइज अनि प्रेस। फेरि लिफ्टिङ the eyebrow है, पिन्चिङ the eyebrow अनि प्रेस the pressure point यहाँ थिच्ने है। अनि त्यसपछि हात यसो गर्ने अनि हातलाई क्रप गर्ने अनि भाइब्रेसन अनि ओपन क्लोज ओपन क्लोज, यसलाई रिल्याक्स फिल हुन्छ क्या है। ओपन क्लोज ओपन क्लोज भयो। अब फुल फेसमा फेरि एकचोटि पिन्चिङ अनि टाइपिङ अनि एकचोटि सबै प्रेसर पोइन्ट जानु, center of the eyebrow, hair line, temple area, center of the ear, down of the ear है। यो थिच्दा रिल्याक्स फिल हुन्छ कि है। अब हाम्रो निधारको पालो है, त्यसपछि आँखाको सक्यो। अब यो लिफ्टिङ the forehead, यो गर्दा तपाईँले सक्छ 1 2 3 4 4 3 2 1 गर्नु भएन भने यसरी तान्दा नि हुन्छ है।
forehead.
यो लिफ्टिङ गरिदिने, यहाँ फाइन लाइन छ, धर्का देखेको छ नि त त्यसलाई। अनि त्यसपछि सिजरिङ
कलियुग जस्तो गीत आउँछ।
हेर्नुहोस् है, सिजरिङ है।
सावित्रीको छोरा र उता दिदीको छोरी नाच्दैछन्।
मेरो छोराले होइन, उसलाई मन पर्दैन यस्तो
अनि क्रिस क्रस हेर्नुहोस्, क्रिस क्रस अनि एसएन8 अनि भाइब्रेसन है, हल्का गरेर चिप्लिन्छ हात, बिस्तारै भाइब्रेट गर्ने, बल लाग्छ क्या भाइब्रेसन गर्दा त।
नाच्दैन नि। कृपा,
नङ चाहिँ काट्नु पर्ने रहेछ।
नङ काट्ने नि
कृपा, तिमीले मेरो गर्ने हो ल।
मेरो पनि काट्नुपर्छ, अलिक लामै भएर रहेछ अस्ति उहाँले गर्नु ल हेर्नुहोस् है। अब त्यो चाहिँ एसएन8 इन the whole फेस है, एसएन8 गर्दा भित्रतिर तान्ने है तपाईँले यसरी भित्र
facial गर्ने
हिजो गरे होइन?
एसएन8।
पछि के
यो हातले गर्नु छैन है, सानो पहिला सानो चक्ला बनाउने अनि ठुलो गर्दै लाने है। एसएन8 यसरी एसएन8 है, एस अनि एट, एस अनि एट। अनि small and big circle semi circle, सानो सानोबाट ठुलो ठुलो चक्ला बनाउँदै जाने यहाँ हात राखेर, स्मल है, अनि अझ ठुलो अझ ठुलो, अनि फेरि अपोजिट साइडले फेरि भित्र तान्दै जाने। यसले चाहिँ यो रिङ्कल्सहरू कम गर्छ कि हाम्रो।
ओहो, लाइफ पनि 23 हाइट।
ल हेर्नुहोस् है,
मेरा पनि 123 आइहाल्छ।
ल हेर्नुहोस्। अब यसपछि हाम्रो नेकको पालो आइपुग्यो है। कन्फ्युज छ फेसमा कसैलाई?
छैन।
ल नेकमा के भनेको थियो, अपलिफ्टिङ र नेकमा यो पनि सक्नुहुन्छ नि, 1 2 3 4 4 3 2 1 गर्नु छैन भने यसरी तान्दा नि हुन्छ है।
भोलि आएन भिडियो
यो नेकको यो यहाँ हुन्छ नि लाइनिङ हाम्रो रिङ्कल हुँदाखेरि, हेर्नुहोस् है 1 2 3 4 अनि 1 2 3 4 अनि 4 3 2 1 गर्ने हो कि है। 1 2 3 4 अनि 4 3 2 1 हुन्छ। नेक पार्टमा मसाज गर्नुहोस् मजाले। अब के के थियो हेर्नुहोस्, जापानिज फ्यान यसरी घुमाउने है, जापानिज फ्यान अनि त्यही हो पिन्चिङ।
त्यस्तो।
पिन्चिङ पछि जहिले पनि टाइपिङ, सबै जेनरल स्टकहरू के तपाईँको के के थियो, पामिङ हत्केलाले अनि निडिङ, अनि त्यसपछि प्रेस the beauty bun लास्टमा थियो नि याद छ, प्रेस the beauty bun. अनि ब्युटी बन चाहिँ जहिले पनि इन्टरलक your finger and vibrate in whole face है। यसले चाहिँ हिट दिन्छ क्या मजाले,
सम्झिन त गाह्रै पर्छ एकछिन है, दुई चारचोटि गर्न पर्छ के पढेर।
सजिलै हुन्छ। प्रेसर पार्ट थिच्न सक्नुहुन्छ त्यो बेलामा सेन्टर अफ the eyebrow दुईवटा हातले अनि हेयर line अनि दुईवटा हात छुट्टिन्छ, temple area, center of the ear अनि down of the year.
Hairline, temple area, ear, down ear.
ल सक्यो। अब लास्टमा हामी ठ्याक्क सकेपछि क्याट्स कर्ल है, सक्यो।
अनि यति सके सक्यो अब प्याक पनि
अब पुस्ने अनि त्यसपछि प्याक लगाइदिने। अब मैले हेर्नु यतिमै
मम्मी फोन आयो भने उहाँ खिच्नै बिर्सिने।
अब प्याक लगाइदिन्छु, एकजनाले यो फ्याँकेर ल्याइदिनु न है सफा पानी।
ए पातलो
अलिक पातलै गर्नुपर्छ, किन पातलो गर्दाखेरि अझ मजाले सुक्छ नि।
मुल्तानी मिट्टी अनि के हो अरे म्याम?
रोज एक्सट्र्याक्ट छ अनि चन्दनको छ, अरू सबै मिसाएको छ कि यसमा। ल हेर्नुहोस् है, जहिले पनि यसरी लिने अनि काट्ने है, अनि तलबाट एप्लाई गर्ने यसरी।
कहिले जाने कहिले जाने भन्दा भन्दै छुट्टिने बेला भइसक्यो। ज्ञानी हो नि त मान्छे। आज धेरै।
स्टुडियोले चाहिँ आज हाम्रो यो लाइभ भएको छ है, कि पेजबाट हेर्नुहोस् कि त पद्मा म्यामले राख्नुहुन्छ त्यो युट्युब भिडियोबाट हेर्नुहोस् है। ल।
Hello guys.
Thank you for watching guys. Love you.